जापान गएका नेपाली तनावमा, 66 जनाको मृत्यु, विद्यार्थी झनै सङ्कटमा। पछिल्ला केही महिना यता जापानमा आत्महत्या गर्ने नेपालीको संख्या ह्वात्तै बढेको छ। आत्महत्या गर्नेमा ठूलो संख्या स्टुडेन्ट भिसामा जाने विद्यार्थीहरू रहेका छन्। असार 1 गते मात्रै एकै दिन 2 नेपालीले जापानमा आत्महत्या गरे। आत्महत्या गर्नेमा एक पुरुष विद्यार्थी थिए भने अर्को डिपेन्डेन्ट भिसामा गएकी महिला थिइन्। पछिल्लो 11 महिनामा 66 जना नेपालीको जापानमा मृत्यु भएको छ। मृत्यु हुने मध्ये ठूलो संख्या आत्महत्या गर्नेको छ। तीमध्ये धेरै विद्यार्थी रहेको जापानका लागि कार्यवाहक राजदूत हरिहर कान्त पौडेलले बताएका छन्। नेपाली दूतावासको तथ्याङ्क अनुसार 2082 साउनदेखि 2083 असार 1 गतेसम्म 27 जना नेपालीले आत्महत्या गरेका छन्। तीमध्ये 16 जना स्टुडेन्ट भिसामा जानेहरू रहेका छन्। ठूलो महत्वाकांक्षा लिएर जापान जाने र त्यो पुरा नहुँदा छिट्टै निराश हुने गरेका कारण नेपालीहरूले आत्महत्याको बाटो रोज्ने गरेका छन्। जापानमा नेपालीको संख्या 3,00,992 पुगेको छ। तीमध्ये 9,908 जनासँग जापानकै पिआर छ। जापान सरकारको तथ्याङ्क अनुसार सन् 2025को अन्तसम्म नेपाली विद्यार्थीको संख्या 1,16,151 छ। जापानमा चिनियापछि दोस्रो ठूलो संख्या नेपाली विद्यार्थी छन्। कामदार भिसामा भाषा तथा सिप जान्नुपर्ने तर विद्यार्थी भाषामा जान सहज भएकाले जापानमा नेपाली विद्यार्थीहरूको संख्यामा वृद्धि भइरहेको छ। जापानमा विद्यार्थीले साताको 28 घण्टासम्म काम गर्न पाउँछन्, तर कुनै कुनै विश्वविद्यालय र कलेजले यस्तो सुविधा दिँदैनन्। नेपाली विद्यार्थीहरू चर्को शुल्क तिरेर जापान पुग्ने गरेका छन्। अधिकांशले चर्को ब्याजमा ऋण लिएर जापान जाने गरेका छन्। जापान विश्वकै महँगो सहरमध्ये एक भएकाले कोठा भाडा, खाने खर्च र ट्युसन शुल्क तिर्न उनीहरूलाई कठिन हुन्छ। त्यसमाथि नेपालमा लिएको ऋण तिर्न अभिभावकले पैसा माग्दा विद्यार्थीहरूमा मानसिक तनाव बढ्ने गरेको छ।